हामी के छौँ भन्दाखेरि च्याप्टर 10को लास्ट युनिटमा छौँ आज। र लास्ट युनिट 7ले चाहिँ के भन्छ भन्दाखेरि सरकारी वित्त अथवा सरकारको खर्च तथा आम्दानीको स्वरूप अथवा नेपालको खर्च कुन कुन क्षेत्रमा खर्च हुने गर्छ र कुन कुन क्षेत्रबाट आम्दानी हुने गर्छ त्यसको तुलनात्मक अध्ययन गरिने छ यो च्याप्टरमा चाहिँ। र यो च्याप्टरले के भन्छ भन्दा अब सरकारको बजेट विवरण अथवा बजेटबाट प्राप्त रकम अथवा बजेटको आधारमा विनियोजन गरिएको रकमहरू जति खर्च गर्ने भनेर योजना बनाइएको हुन्छ, त्यसको स्रोत सङ्कलन कहाँ कहाँबाट गरिन्छ त, अथवा राज्यले खर्च गर्ने रकमहरू चाहिँ कहाँबाट सङ्कलित गरेको हुन्छ, अथवा राज्यले आम्दानी कहाँबाट गरिराखेको हुन्छ र खर्च गर्ने रकम कसरीबाट जम्मा गरिराखेको हुन्छ भन्ने कुरा चाहिँ सरकारी वित्त भन्ने हामी यो युनिटमा पढ्ने गर्छौँ। अब समग्रमा हामीले बुझ्ने भनेको सरकारी वित्त भनेको के हो भनेर बुझ्दाखेरि चाहिँ सरकारले गर्ने खर्च अथवा आम्दानीको समग्र स्वरूप भनौँ न, एउटा समष्टिगत स्वरूपलाई हामी सरकारी वित्त भनेर भन्छौँ होइन। अब आम्दानी अनुसारको खर्च हुनु पर्यो अथवा खर्च भयो हुने अनुसारको के हो आम्दानी पनि गर्नु पर्यो। त्यसको अन्तर सम्बन्ध वा त्यसको अन्तर सम्बन्धले राज्यको सम्पूर्ण अर्थतन्त्र अथवा आर्थिक प्रणाली सञ्चालित हुने प्रक्रिया चाहिँ के हो भन्दा अथवा त्यसको समग्र स्वरूप अथवा समग्र व्याख्या चाहिँ के भन्दा सरकारी वित्त हो होइन। राज्यले खर्च गर्ने रकम र आम्दानीको स्वरूपहरू भनौँ न, आम्दानीको संरचना को एउटा समष्टिगत स्वरूप, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा सरकारी वित्त भनेर भन्छौँ होइन। अब सामान्यतया राज्यले के गर्छ भन्दा विभिन्न कर प्रणालीको माध्यमबाट के गर्छ आम्दानी गरिराखेको हुन्छ। विभिन्न राजस्व भन्दा भन्सार राजस्व, कर प्रणाली अथवा अन्तर्राष्ट्रिय सहयोगबाट चाहिँ के गर्छ भन्दाखेरि आम्दानी जुटाइराखेको हुन्छ। आम्दानी त्यो सँगसँगै के गर्छ त्यही हिसाबमा होइन, धनाढ्य व्यक्तिहरू व्यापारीबाट कर उठाइराखेको हुन्छ भने त्यसबाटै प्राप्त रकमको आधारमा सामाजिक सेवा अथवा सार्वजनिक सेवामा खर्च गर्ने अथवा सरकारी प्रशासन सञ्चालन गर्ने अथवा विकासका कार्यक्रमहरू सञ्चालन गर्ने गर्छ। त्यो चाहिँ राज्यको खर्च हो होइन। राज्यको खर्च पनि कतिपय चाहिँ के गर्छ भन्दाखेरि राज्यको पुँजीमा वृद्धि हुने गरी अथवा क्यापिटल इन्भेस्टमेन्ट भनौँ न, क्यापिटल इन्क्रिज हुने गरी चाहिँ के हुन्छ खर्च भइराखेको हुन्छ। जस्तो भवन निर्माण, पूर्वाधार निर्माण गर्नु भनेको के भन्दा राज्यका लागि भोलि आम्दानीको स्रोत हुने गरी के हुन्छ एउटा पुँजीको सङ्कलन गरिएको हो। बिल्डिङ बनाउँदै गर्दा, भवन बनाउँदै गर्दा के हुन्छ भन्दा राज्यको एउटा सम्पत्तिको रूपमा देखिन्छ होइन। सैन्य सेवामा खर्च गर्दै गर्दा, सैन्य उपकरण किन्दै गर्दा त्यो के भन्दा राज्यको सम्पत्ति हो। त्यो सम्पत्तिको रूपमा जम्मा हुने गरी खर्च गरिएको हुन्छ कतिपय भने कतिपय खर्चहरू चाहिँ के गर्छ भन्दा राज्यलाई भोलि चाहिँ के हुन्छ त्यो चालु खर्चभित्र रहने गर्छ क्या। जस्तो कसैले भने हामी सरकारलाई कर्मचारीलाई दिने तलब भनेको के भन्दा त्यो राज्यको लागि सम्पत्ति त होइन नि त, कि त कर्मचारीलाई दिएको खर्च त्यो फिर्ता आउँदैन, अथवा अन्तर्राष्ट्रिय जातीय निकायबाट दिइएको ऋणको चाहिँ ब्याज बुझाउनु त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ नियमित खर्च हो, त्यसको कुनै भोलि राज्यको पुँजीको रूपमा त्यो विकसित हुने अवस्था रहँदैन है। यसरी चाहिँ के हुन्छ सरकारको वित्तीय संरचना सञ्चालित भएको हुन्छ है। अब हामीले यहाँ लेखेको परिभाषागत रूपमा हेर्ने हो भने चाहिँ सरकारी वित्त भन्नाले सरकारको खर्च र आम्दानीका साथै तिनीहरू बिचको अन्तर सम्बन्धलाई जनाउँछ होइन। खर्च आम्दानी सँगसँगै त्यसको के हुन्छ भन्दा आम्दानीको आधारमा खर्च हुनुपर्ने अथवा खर्चको आधारमा आम्दानी सङ्कलन गर्नुपर्ने होइन, खर्च गर्ने रकम सङ्कलन गर्नुपर्ने हुन्छ। त्यसै सरकारी वित्तको अवस्थाले राज्यको समग्र विकास गतिविधिलाई चित्रण गर्छ होइन। शिक्षा, स्वास्थ्य, खानेपानी, जलविद्युत, सडक निर्माणका साथै समग्र देशको आर्थिक विकासका लागि सरकारले ठुलै रकम खर्च गर्नुपर्ने हुन्छ। त्यसका लागि सरकारले विभिन्न स्रोतबाट रकम सङ्कलन गर्नुपर्ने हुन्छ। यस प्रकार सरकारी वित्त समग्र देशको आर्थिक विकासको महत्त्वपूर्ण पक्ष हो भन्ने हुन्छ। अब राज्यले नै त्यो हाम्रो चाहिँ बजेट विनियोजन नगर्ने हो भने अथवा बजेटको संरचना अथवा दीर्घकालीन योजनाहरू तर्जुमा गरेर त्यसलाई बजेट विनियोजन नगर्ने हो भने अथवा सरकारले बजेट उपलब्ध नगराइदिने हो भने विकासका संरचनाहरू कसरी अगाडि बढ्छन् होइन। स्थानीय सरकारदेखि अथवा स्थानीय तहदेखि केन्द्रीय तहसम्मका प्रशासनिक संरचना अथवा विकासका संरचना सञ्चालित गर्ने जिम्मेवारी के छ भन्दा समग्र राष्ट्रको छ, केन्द्र सरकारको एउटा बजेट संरचनाको छ होइन। अब हामी वेटिङमा छौँ, 15 गते कसरी बजेट आउँछ अथवा कर्मचारीको तलब वृद्धि हुन्छ कि हुँदैन अथवा कहाँ कहाँ कुन कुन योजनाहरू गर्ने गरी बजेट विनियोजन भएको हुन्छ, अथवा कृषिमा कति बजेट छुट्याइएको हुन्छ, अथवा स्वास्थ्यमा कति बजेट छुट्याइन्छ, अथवा शिक्षामा कति बजेट छुट्याइन्छ, अथवा हामीले अहिले भन्ने गरेको छौँ कोभिडको चाहिँ कोरोना सङ्क्रमणको चाहिँ समस्या समाधान गर्नका लागि कति बजेट छुट्याइन्छ, त्यो चाहिँ अब के गरिन्छ भन्दाखेरि चाहिँ अब बजेटले नै विनियोजन गरेको हुन्छ। त्यसकै आधारमा चाहिँ के गरिन्छ, खर्च गरिन्छ। एउटा खर्च गर्ने गाइडलाइन छ, त्यहाँ उल्लेख गरिएको हुन्छ। यो चाहिँ खर्च गर्ने रकम अथवा बजेटको चाहिँ धन्य कति खर्बको रकम हुन्छ, त्यसको आधारमा यति रकम चाहिँ करबाट सङ्कलन गरिनेछ अथवा अन्य राजस्वबाट सङ्कलन गरिनेछ अथवा जातीय निकायबाट सहयोग लिइनेछ भनेर के गरिएको हुन्छ, एउटा स्पष्ट रूपमा छुट्याएर चाहिँ के गरिएको हुन्छ भन्दा एउटा बजेट निर्माण गरिएको हुन्छ। त्यसकै आधारमा राज्यको के हुन्छ, पूर्ण आर्थिक विकासको संरचना अगाडि बढ्छ। त्यस कारणले के भनिन्छ भन्दा सरकारी वित्त भनेको समग्र देशको आर्थिक विकासको पाटो हो होइन। त्यही कारणले समग्र आर्थिक विकासको पाटो नै के गरिन्छ, सरकारी वित्तद्वारा सञ्चालित भएको हुन्छ। हामीले अघि नै भनिसकेका छौँ, नेपालको अर्थतन्त्र सार्वजनिक, निजी र सहकारी क्षेत्रको संलग्नतामा सञ्चालित भइराखेको छ भनेर भनेका छौँ। निजी क्षेत्रले आफ्नो आम्दानीको कर राज्यलाई तिरिराखेको हुन्छ, आएको कर चाहिँ राज्यलाई तिरिराखेको हुन्छ, अथवा विभिन्न व्यवसाय गर्ने मानिसहरूले के गरेका हुन्छन् भन्दा त्यसको चाहिँ राजस्व दर्ता शुल्क अथवा स्थानीय राजस्व हामीले तिरिराखेका हुन्छौँ, अथवा हामीले सरकारी निकायबाट सेवा लिए बापत विभिन्न शुल्कहरू तिरिराखेका हुन्छौँ होइन। ती शुल्कहरू राज्यको आम्दानी हो होइन। त्यो आम्दानीको आधारमा अथवा वस्तुगत भन्सार भनौँ न, स्थानीय तह त्यसले हाम्रो चाहिँ भन्सारमा लगाइने भन्सार करहरू, राजस्व करहरू, त्यसको आधारमा के भन्छ राज्यले पुँजी सङ्कलन गरिराखेको हुन्छ होइन। त्यसरी चाहिँ के गर्छ भन्दाखेरि त्यही पुँजीबाट सङ्कलित रकमहरूलाई चाहिँ के गरिन्छ, खर्चमा लगाउने गरेको गरिन्छ होइन। अब यहाँ के भनेको छ, सरकारी आयका स्रोतहरू भनेर यहाँ लेखिएको छ, जसमा कर आय यस अन्तर्गत निम्न शीर्षकमा राजस्व सङ्कलन गरिन्छ भनेर भनेको छ। आय, मुनाफा तथा पुँजीगत लाभमा लाग्ने कर भनेको व्यवसाय गरे बापत होइन, व्यवसायबाट आम्दानी गरे बापत आम्दानीको रकममा होइन, घाटामा छ भने तिर्नु परेन, आम्दानी नाफामा भएको कम्पनी अथवा उसको आफ्नो नाफाको आधारमा अथवा आम्दानीको आधारमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि राज्यलाई कर तिर्नुपर्ने होइन, राज्यलाई कर तिर्नुपर्छ। त्यो कर चाहिँ के हो भन्दा नेपाल सरकारको आम्दानीको स्रोत हो है। त्यसपछि आएर पारिश्रमिकमा आधारित कर, विभिन्न तहमा काम गर्ने कर्मचारीको होइन के गरिन्छ भने कर, त्यसले कर सङ्कलन गर्ने गरिन्छ। जस्तो शिक्षकहरूको 1% ट्याक्स काटिराखेको हुन्छ भने विभिन्न कर्मचारीहरूको विभिन्न तहमा के गरिराखेको हुन्छ भन्दा कर उठाइएको हुन्छ होइन। पारिश्रमिकमा आधारित कर, कसैको स्यालेरी कर काटिराखेको हुन्छ अथवा सामाजिक सुरक्षा कोष भन्दै पैसा काटिएको हुन्छ। त्यसरी चाहिँ के गर्ने हुन्छ, राज्य पुँजी सङ्कलन गरिराखेको हुन्छ। अर्को छ सम्पत्ति कर भनेको तिमीहरूको घर काठमाडौँमा घर हुँदै गर्दा अथवा कुनै जग्गा हुँदै गर्दा त्यो जग्गा भए बापतको के गर्नुपर्छ भन्दा कर तिर्नुपर्छ होइन। तिमीहरूलाई अचम्म लाग्ने छ, कुनै बेला घरमा रेडियो राख्दै गर्दा होइन, रेडियो हुँदै गर्दा रेडियोको कर तिर्नु पर्थ्यो, अथवा बन्दुक राख्दै गर्दा बन्दुकको कर तिर्नु पर्थ्यो होइन। अब यहाँ अहिले के छ भन्दा हामीले साधारण बुझ्दाखेरि हामीसँग एउटा सामान्य बाइक स्कुटी भयो भने पनि हामीले त्यसको कर तिर्नुपर्छ, वार्षिक रूपमा कर तिर्नुपर्ने हुन्छ होइन। सँगसँगै घरको जग्गाको कर तिर्नुपर्छ, सम्पत्तिको कर हो होइन, आफूले सम्पत्ति सङ्कलन गरे बापतको कर तिर्नुपर्ने। त्यसरी वस्तु तथा सेवामा आधारित कर भनेको छ, राज्यले सेवा प्रदान गरे बापत होइन, राज्यको सेवा बापत उनीहरूले के भन्छ कर लिइराखेको हुन्छ, अथवा वस्तु आदान प्रदान गर्यो, सामानहरू ढुवानीमा राज्यले कर लिइराखेको हुन्छ होइन। वैदेशिक व्यापारमा आधारित कर हुन्छ, भन्सार कर भनौँ न, विभिन्न अन्तर्देशीय व्यापार हुँदै गर्दा राज्यले लिने राजस्व जुन लिएको हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा राज्यको आम्दानीको स्रोतहरू भन्ने गर्छौँ, राज्यले खर्च गर्ने रकमहरूको स्रोतको रूपमा लिने गर्छौँ है। सामान्यतया हामीले बुझ्ने भनेको आयकर, पारिश्रमिक कर, सम्पत्ति कर होइन, वस्तु तथा सेवामा आधारित कर, त्यसलाई भन्सार कर भन्छ अथवा अन्तर्राष्ट्रिय व्यापारमा आधारित कर भन्ने हुन्छ। त्यो चाहिँ के भने राज्य सरकारको आम्दानीका स्रोत हो। त्यस्तै गरी गैर कर आयो भने कर बाहेकका रकमहरू भनेको राज्यको सम्पत्तिबाट प्राप्त आए, राज्यका सम्पत्तिहरू कहाँ कहाँ के के छन् त्यसबाट प्राप्त हुने आयहरू होइन। राज्यका सम्पत्तिहरू भाडामा प्रयोग गरिएको हुनसक्छ अथवा राज्यका जग्गाहरू चाहिँ भाडा लिजमा लगाइएको हुनसक्छ अथवा सरकारका कुनै जमिनहरू प्रयोग गरिएको हुनसक्छ, त्यसबाट प्राप्त हुने आय अथवा उद्योग धन्दाको संरचना प्रयोग गरिएको हुनसक्छ, त्यसबाट प्राप्त आय। अर्को छ वस्तु तथा सेवाको बिक्रीबाट प्राप्त रकम भनेको छ। राज्यले के गर्छ भन्दाखेरि नेपाल खाद्य संस्थानको माध्यमबाट चामल बेचिराखेको हुन्छ, नेपाल आयल निगमको माध्यमबाट तेल बेचिराखेको छ वस्तु पनि बेचेको, सेवा पनि बेचेको। सरकारी अधिकांश सरकारी कार्यालयले दिने सेवा बापत त हामी शुल्क तिरिराखेका हुन्छौँ। कतिपय सेवाहरू निःशुल्क हुन्छ, कतिपय शुल्कहरू के हुन्छ, कतिपय सेवाहरू के हुन्छ, सशुल्क हुन्छन्। हामीले स्थानीय निकायमा गएर कुनै एउटा सिफारिस लिनु पऱ्यो अथवा दर्ता प्रमाणपत्र लिनु पऱ्यो भने पनि हामीले शुल्क तिरिराखेका हुन्छ, 100 200 होइन। नोमिनल भए पनि हामीले तिर्दा पो सानो रकम देखिन्छ, तर त्यो स्थानीय तहमा भएका अधिकांश मान्छेले त्यो चाहिँ सेवा लिँदै गर्दाखेरि तिरेको रकम ठुलो रकममा के हुन्छ, राज्य कोषमा के हुन्छ भन्दा जम्मा भइराखेको हुन्छ। त्यो चाहिँ के हुन्छ, राज्यको आम्दानीको स्रोत हो। त्यसरी दण्ड जरिवाना अथवा जफत भनेको छ होइन, अदालती क्रियाकलापमा राखिने धरौटीको रकमबाट काटिने पैसो अथवा राज्यले तिरेको जरिवाना होइन, ती कुराहरूबाट पनि के भन्छ राज्यलाई चाहिँ के गरिराखेको हुन्छ भने रकम सङ्कलन भइराखेको हुन्छ। होइन, देवानी मुद्दाहरूमा होइन, जग्गाको विवादहरूमा धरौटी राखिएको रकम छ भने के गरिन्छ भन्दा त्यसको झन् 50% रकम के हुन्छ राज्यको कोषमा जान्छ है। त्यो चाहिँ के दण्ड जरिवाना तथा जफतबाट प्राप्त हुने रकमहरू राज्यको आम्दानीको स्रोत। त्यसै गरी अनुदान बाहेकका स्वैच्छिक हस्तान्तरण भन्छ, कोही व्यक्तिले अथवा दिने हुन्छ नि, कोही व्यक्तिले दिन्छ नि त, अब राज्यलाई दिने सम्पत्ति कुनै राज्यको कुनै विद्यालय सञ्चालनका लागि मान्छेले के गर्यो जग्गा स्वैच्छिक रूपमा दान गरिराखेको हुन्छ अथवा रकम सहयोग गरिराखेको हुन्छ। अहिले हेर्दा के अरे यो कोभिड सङ्कट चाहिँ नि समाधान गर्नका लागि राज्यले स्थापना गरेका कोषहरूमा विभिन्न व्यापारिक घरानाहरूले के गर्यो स्वैच्छिक रूपमा सहयोग गरिराखेका छन्। त्यो त के राज्यको सम्पत्ति हो, राज्यले खर्च गर्ने रकम हो, त्यो राज्यको एउटा कोषमा स्थापना त्यसले आइराखेको हुन्छ। त्यसै विविध राजस्व भन्छ, राज्यले विभिन्न अन्य कार्यहरू गरे बापत चाहिँ नि दिने राजस्व, जस्तो हामीले हेर्दाखेरि निःशुल्क स्वास्थ्य भन्ने गर्दा स्वास्थ्य सेवा लिन जाँदाखेरि हामीले न्यून टिकट रकम तिरिराखेका हुन्छौँ होइन, हुलाक टिकटको बिक्रीबाट रकम सङ्कलन भइराखेको हुन्छ, त्यो डाक सेवा बापतको पैसा तिरिराखेका हुन्छौँ, त्यो सम्पूर्ण राजस्वहरू के हुन्छ राज्यको आम्दानीहरू पर्छ। त्यसै गरी वैदेशिक अनुदान भनेको छ, अब हामीको के छ भने बजेटमै स्पष्ट लेखिएको यति रकम चाहिँ वैदेशिक सहयोगबाट अथवा वैदेशिक सहायताबाट चाहिँ प्राप्त हुनेछ भनेको हुन्छ होइन। अनि विभिन्न दाखिली निकायहरूले गर्ने सहयोगहरू, वैदेशिक सहयोगहरू चाहिँ के हुन्छ भने राज्यको आम्दानी हो। त्यसै गरी नगद बौजा तथा ऋण सावा फिर्ता भनेको छ, राज्यकोबाट राज्यको कुनै अघिल्लो वर्ष खर्च हुनबाट बाँकी रहेका रकमहरू के हो भन्दाखेरि चाहिँ राज्यको आम्दानीको स्रोत हो है। अनि सँगसँगै बेरोजु असुल भनेको छ, राज्यले के गरेको छ भन्दा एउटा निश्चित निकायका लागि खर्च गर्ने रकम भनेर छुट्याइदिएको हुन्छ र सम्बन्धित निकायबाट सम्बन्धित क्षेत्रमा खर्च गर्न नसकेको खण्डमा रकम बाँकी रहने गर्छ, त्यसलाई हामी बेरोजी रकम भन्छौँ होइन। सरकारी निकायबाट गरिने खर्च के अरे जुन खर्च गर्न छुट्याइएको रकम खर्च नभएको खण्डमा है त्यो बापतको रकम के गर्छ भन्दाखेरि राज्य कोषमा फिर्ता हुन्छ, बेरुजूको रूपमा फिर्ता भएको हुन्छ। त्यो चाहिँ के भन्दा आउँदो वर्षका लागि एउटा सम्पत्तिको रूपमा सङ्कलित भएको अथवा खर्चको लागि रहेको रकम हो है। यसरी के गर्छ भन्दा राज्यको आम्दानीको स्वरूपहरू यसरी नै चाहिँ नि सङ्कलन गरिएको हुन्छ। करहरू विभिन्न क्षेत्रमा लगाइने कर होइन, अनि त्यसरी गैर आय कर होइन, गैर कर आय होइन, विभिन्न जरिवाना तथा वस्तु बिक्री अथवा सम्पत्तिबाट प्राप्त रकमहरू, त्यसरी वैदेशिक अनुदान, त्यसपछि आएर बेरुजु रकमहरूबाट चाहिँ के गरेको हुन्छ, खर्च गर्ने आम्दानीको स्रोतको रूपमा, खर्चको स्रोतको रूपमा सङ्कलन गरिएको हुन्छ। त्यस पछाडि चाहिँ अब त्यसरी उपलब्ध भएको जुन खर्च छ, आएको छ, आम्दानी छ, त्यसलाई चाहिँ अब के अरे राज्यले विभिन्न सेवामा खर्च गरिराखेको हुन्छ। जनताको आर्थिक तथा सामाजिक कल्याण अभिवृद्धि गर्नका निमित्त राज्यबाट खर्च गर्ने गरिन्छ। त्यसैलाई हामीले के भन्ने सरकारी खर्च भन्ने हो होइन। अब त्यो हामीले चाहिँ विभिन्न शिक्षालाई निःशुल्क भनेर प्राइमेरी शिक्षा निःशुल्क भनिराखेका छौँ। स्वास्थ्य सेवा अहिले हेर्दा विभिन्न खोपहरू निःशुल्क रूपमा वितरण गरिराखेको छ, राज्यको खर्च हो होइन। विकासका पूर्वाधारहरू निर्माण गरिराखेको छ, विभिन्न ठाउँमा बाटो खनेको, रोडमा मोटर बाटो खनेको छ, त्यो पनि राज्यको खर्च हो होइन। हाम्रो लागि चाहिँ कर्मचारी प्रशासनको लागि चाहिँ तलब खुवाइराखेको छ अथवा सामाजिक सुरक्षा भत्ता दिइराखेको, त्यो सबै के हो सरकारी खर्चहरू हो, राज्यले गर्ने खर्च हो। त्यो किन भन्दा अगाडि के छ, व्यवसाय गरे बापत नाफा मुनाफा आर्जन गर्ने व्यक्तिबाट करको रूपमा रकम सङ्कलन गरिराखेको छ, त्यही रकम चाहिँ के गरेको छ भन्दाखेरि नागरिकका लागि हितका लागि खर्च गरिराखेको छ, त्यो चाहिँ सरकारी खर्च भयो है। सरकारी खर्च सामान्यतया हामीले दुईवटा खर्चको रूपमा लिने गर्छौँ, के अरे उ गरेका हुन्छौँ, छुट्याइएको हुन्छ, चालु खर्च र पुँजीगत खर्च भन्ने, क्यापिटल एक्सपेन्डिचर र रिकरेन्ट एक्सपेन्डिचर भनेर होइन। अब यो दुईवटा बिचमा चाहिँ के फरक छ त भन्दाखेरि चाहिँ हामीले केही उदाहरणहरू हेरौँ है त।
चालु खर्च भनेको के के पर्दो रहेछ भन्दा राज्यको सर्वोच्च निकाय तथा संवैधानिक अङ्गहरूका खर्चहरू, प्रशासनिक खर्च र रक्षा खर्चहरू, वैदेशिक सेवाका खर्चहरू भनेर जस्तो हामीले हेर्ने भने राज्यले सञ्चालन गरेका जुनसुकै प्रशासनिक निकायभित्र कर्मचारी तलब तथा चाहिँ कर्मचारीका लागि गरिने खर्चहरू, स्यालेरीको रूपमा गर्ने खर्चहरू चाहिँ के हो भने चालु खर्चहरू हो होइन। प्रशासनिक व्यवस्थापन सञ्चालन गर्नका लागि गरिने खर्चहरू अथवा सुरक्षा निकायका लागि गरिने खर्चहरू अथवा राज्यको सुरक्षा व्यवस्थापनका लागि गरिने खर्चहरू सबै के हो भन्दाखेरि चाहिँ चालु खर्चभित्र पर्ने गर्छ होइन। वैदेशिक सेवाका खर्चहरू होइन, अन्तर्राष्ट्रिय कूटनीतिक नियोगहरूको स्थापना गर्नेदेखि लिएर नियोगहरूको प्रशासनिक संरचना सञ्चालन गर्ने, कूटनीतिक सम्बन्ध स्थापना गर्ने, यी कुराहरू चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ वैदेशिक सेवाका खर्चहरू। त्यसरी आर्थिक प्रशासन र योजनाका खर्चहरू विभिन्न योजना तर्जुमा गर्ने, त्यसलाई कार्यान्वयन गरिएको छैन, योजना तर्जुमा गर्ने अथवा बजेट सङ्कलनको अथवा अर्थ मन्त्रालय अथवा अर्थ विभाग राजस्व विभाग अन्तर्गतको कार्य सञ्चालन, विभिन्न प्रशासनिक निकायहरूको खर्च भनेर भनौँ अथवा न्याय प्रशासनका खर्चहरू जहाँ न्यायाधीशहरूको लागि तलब भन अथवा अन्य कर्मचारीका लागि दिने तलबहरू भन अथवा दैनिक गतिविधि बापतको खर्चहरू, खाजा खर्च भन, ती यावत कुरा चाहिँ खर्चहरू के चालु खर्चहरू जसको पछि के हुँदैन भन्दाखेरि पुँजीको रूपमा सङ्कलित भएको हुँदैन। त खर्च गरी गयो, कर्मचारीलाई दिएको तलब के हुन्छ राज्यको पुँजीको रूपमा सङ्कलित त हुँदैन होइन। हामी सामान्यतया हेर्ने हो भने एउटा राज्यले भवन अथवा एउटा भवन निर्माण गर्यो अथवा सडक निर्माण गर्यो भने त के हुन्छ राज्यको सम्पत्तिको रूपमा रहिराखेको हुन्छ। तर ती कार्यभित्र रहेका कर्मचारीलाई दिइने तलबहरू त के हुँदैन, सम्पत्तिको रूपमा त रहँदैन हो। त्यही भएर त्यसलाई चाहिँ सम्पत्तिको रूपमा नरहने चाहिँ चालु खर्चको रूपमा रहन्छ होइन। जस्तो ऋणको ब्याजको भुक्तानी पो गरेको त हाम्रो सावा त ऋण त घटेको छैन नि त होइन, त्यो ब्याज पो घट्यो त है। तर सावा तिरिसके पछाडि चाहिँ के हुन्छ पुँजी घटेको मुभ भएको हुन्छ, परिवर्तन भएको हुन्छ, यसले चाहिँ पुँजी परिवर्तन भएको हुँदैन भन्छ। अर्को चाहिँ सरकारी अतिथि सत्कारका खर्चहरू हेर्दा अतिथि सत्कारका नाममा कति खर्च भएको हुन्छ। एकचोटि मोदी आउँदै गर्दा चाहिँ काठमाडौँको सडकहरू रातारात चिल्लै बनाइयो होइन, रानी पोखरीको पानीको फोहोराको सिस्टम निर्माण गरियो, तर पछि त भत्केर गयो है। त्यसरी के गरिन्छ भने विभिन्न देशका अतिथिहरू आउँदाखेरि उनीहरूको सत्कारमा अथवा उनीहरूको सम्मानमा गर्ने खर्चहरू चालु खर्चहरूभित्र पर्ने हुन्छ। सामाजिक सुरक्षा तथा निवृत्ति भरणका खर्चहरू, राज्यले दिने सामाजिक सुरक्षा बापतको भत्ता होइन, विभिन्न व्यक्तिहरूलाई दिन्छ, महिला, बालबालिका, महिलालाई दिने होइन, एकल महिलालाई दिने, अपाङ्ग व्यक्तिहरू अथवा ज्येष्ठ नागरिकहरूलाई दिने खर्चहरू चाहिँ सामाजिक सुरक्षा बापतको खर्च अथवा कर्मचारीले निश्चित समय अवधिसम्म सेवा पुर्याए बापत उनीहरूलाई दिइने पेन्सन भनौँ न, निवृत्ति भरण खर्चहरू चाहिँ के भन्छ सरकारको चालु खर्चभित्र पर्ने गर्छ। त्यसरी सरकारले दिनुपर्ने सबै तलब भत्ता, पारिश्रमिक तथा विविध साधारण खर्चहरू चाहिँ के हो भन्दाखेरि चाहिँ चालु खर्चभित्र पर्ने गर्छन्। त्यसैले पुँजीगत खर्च भनेको चाहिँ राज्यका सर्वोच्च निकाय, संवैधानिक अङ्ग, न्याय, रक्षा लगायतका सरकारी निकायहरूको विकासका लागि गर्ने खर्च है। अब माथि चाहिँ प्रशासनिक खर्च भनिएको थियो होइन, यहाँ चाहिँ विकासका खर्चहरू भनेको, त्यहाँ भनेको चाहिँ पूर्वाधार निर्माणदेखि लिएर गएर जनशक्तिलाई निर्माण गर्नसम्मको खर्च हो है। त्यहाँ चाहिँ के गरिन्छ, रक्षा मन्त्रालय भनेको त सैनिक प्रशासनले हात हतियार किन्दै गर्दा अथवा सैनिक मुख्यालय निर्माण गर्दै गर्दा भनेको चाहिँ त्यो चाहिँ के भन्दा राज्यको सम्पत्तिको रूपमा रहने गर्छ, भोलि नाश भएर जाँदैन, छिट्टै नाश भएर जाँदैन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ राज्यको सम्पत्तिको रूपमा रहेको हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ पुँजीगत खर्च अथवा किन पूर्वाधार निर्माण भएको छ भने त्यसलाई चाहिँ हामी पुँजीगत खर्च भनेर भन्छौँ। त्यसले चाहिँ भोलि राज्यको अर्को पटक पुँजी सङ्कलन गर्नका लागि अथवा अर्को खर्च कम गर्नका लागि चाहिँ सहयोग पुर्याइराखेको हुन्छ भनिन्छ। विकासका पूर्वाधारका लागि गरिने चालु खर्च बाहेकका खर्चहरू जस्तै स्वास्थ्य, शिक्षा, यातायात, विद्युत, खानेपानी, सञ्चार तथा सिँचाइका क्षेत्रहरूमा गरिने खर्चहरू, जसका लागि के गरिन्छ भन्दा त्यो चाहिँ के हो भने बाटो निर्माण गर्दै गर्दा अथवा शिक्षाको लागि कुनै एउटा विद्यालय स्थापना गर्दै गर्दा अथवा स्वास्थ्य पूर्वाधार निर्माण गर्दै गर्दा जसको ठाउँमा के गरिन्छ एउटा सामान्य एम्बुलेन्स चाहिँ किन्यो भने पनि के हुन्छ राज्यको पुँजीको रूपमा रहने गर्छ होइन। अथवा हस्पिटल स्थापना गरियो भने पनि के हुन्छ भन्दा त्यो चाहिँ एउटा पुँजीको रूपमा रहेको हुन्छ। त्यसलाई नै के भनिन्छ पुँजीगत खर्च भनेको। राज्यले पुँजी सङ्कलन गरेको भवनको रूपमा होस् अथवा अन्य स्वरूपको रूपमा के गरेको हुन्छ भन्दा पुँजीको रूपमा सङ्कलन गरिरहेको। हाइड्रो पावर निर्माण गर्नु राज्यले पैसा आम्दानी गर्ने बाटो हो। अझ यातायातको विस्तार गर्नु भनेको चाहिँ सडकको कर उठाइराखेको हुन्छ, अथवा खानेपानीको विस्तार गर्नु भनेको त्यो बापत शुल्क लिइराखेको हुन्छ, सञ्चार बापत हो शुल्क लिइराखेको हुन्छ, शिक्षा बापतको नोमिनल शुल्क लिएको हुन्छ होइन। त्यो भनेको चाहिँ राज्यका लागि के भन्दाखेरि आम्दानीको स्रोतहरू हो। कहिलेकाहीँ खर्च हुँदै गर्दा अहिले खर्च गर्दैछ, अहिले खर्च गरेर त्यो निर्माण गर्दैछ भने भोलि त के गर्छ, त्यसले त्यो बापतको प्रतिफल लिएको हुन्छ। राज्यको एउटा पुँजीको रूपमा के गरेको हुन्छ भन्दा प्रतिफल लिएको हुन्छ। जस्तो प्राविधिक जनशक्ति चाहिँ उत्पादन गर्यो भने उसले के गर्छ भन्दा दीर्घकालीन रूपमा आफ्नो जनशक्ति के गर्न सक्छ, राज्यमै लगानी गर्न सक्ने अवस्था हुन्छ। त्यो बापतको प्रतिफल के गर्छ, राज्यले प्राप्त गर्छ भनिन्छ। त्यसै गरी स्थानीय विकासका खर्चहरू, स्थानीय तहमा हुने खर्चहरू, बाटो निर्माण भन अथवा विभिन्न संरचना निर्माण गर्नका लागि गर्ने खर्चहरू के भन्छ पुँजीगत खर्च हो। त्यसले स्थानीय विकास अथवा स्थानीय संरचनाको निर्माणमा सहयोग पुर्याउँछ। त्यसै गरी ऋण तथा लगानीको ऋणको सावा भुक्तानी भनेको छ। अघि हामीले ब्याज भुक्तानी चाहिँ चालु खर्चभित्र राखेको छौँ, त्यो नियमित रूप पनि त्यसको कुनै फाइदा हुने। तर जब ऋणको सावा घटाउँछौँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि राज्यको ऋण घटाउने हो होइन, राज्यलाई आर्थिक रूपमा सबल बनाउँदै लैजान्छ, त्यसको प्रतिफल लिन पाइन्छ भनेको। अब वैदेशिक सेवाका विकासका खर्च जस्तो दूतावास राख्ने, सुविधा थप्ने आदि भनेको छ। दूतावास स्थापना, भवन निर्माण गर्ने कुराहरू होइन, सम्पत्ति जोड्ने कुराहरू, विदेशमा चाहिँ नेपाली भूमि भनेर स्थापना गरिन्छ, जग्गा किन्यो भने नेपाली भूमि भन्ने गरिन्छ। त्यसरी विविध गरेर मुआब्जा र भइपरि आउने खर्चहरू भनेको छ होइन। अब मुआब्जा विभिन्न मुआब्जा वितरण गर्ने कुराहरू, त्यस्तो विकास पूर्वाधार निर्माण गर्नकै लागि मुआब्जा तिरिने हो। भइभरि आउने खर्चहरू भनेको प्राकृतिक स्रोत होइन, भूकम्पले के गर्यो, हामी कतिपय बस्तीहरू नै उजाड बनायो अथवा तहस नहस नै बनायो, तर त्यसको प्रतिफल भनेको चाहिँ के छ भन्दाखेरि त्यो आएको स्रोतहरूलाई के गरिएको छ भने त्यहाँको चाहिँ पूर्वाधार निर्माण गरेर त्यसलाई चाहिँ परिचालन गरिएको छ। भूकम्पकै नाममा आएका विभिन्न सहयोगहरू मार्फत चाहिँ के गर्यो भन्दा कृषि सडक सञ्जालहरू खनियो होइन, त्यहाँ गाउँ बस्ती निर्माण गर्नका लागि पूर्वाधार निर्माण गरिएको थियो भनिन्छ। त्यसै अनुदान र थप सुविधाका लागि गरिने खर्च भनेको त्यो चाहिँ के भन्दा राज्यको पुँजीगत खर्चभित्र पर्ने गर्छ है। यसरी राज्यले खर्च गर्छ। त्यो सँगसँगै यहाँ के भनेको छ भन्दा सरकारी वित्त र सामाजिक विकास भनेको छ राज्यले गरेका खर्चहरू सामाजिक विकासका लागि प्रयोग गर्ने गरिन्छ अथवा सरकारी खर्च वा आयहरूलाई चाहिँ सामाजिक विकासमा प्रयोग गर्ने गरिन्छ भनेको छ। सामाजिक विकास भनेको चाहिँ सबभन्दा पहिला के सोच्छौँ भने समाज र समाजभित्र रहेका मानिसहरूको विकास अथवा उनीहरूको उन्नति अथवा समाजमा उनीहरूलाई समानतापूर्ण वातावरण जिउनका लागि अथवा समानतापूर्ण जीवन जिउनका लागि गरिने खर्चहरूलाई हामी के भन्छौँ भन्दा सामाजिक विकासका लागि गरिएको खर्च भनेर बुझ्छौँ है। सरकारले त्यो सामाजिक विकासका लागि खर्चहरू विभिन्न उल्लेख्य खर्चहरू गरिराखेको हुन्छ। सामान्यतया हामीले हेर्ने भनेको सामाजिक विकास भनेको शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाइलाई हामीले मुख्यतया लिने गर्छौँ है। सामाजिक सुरक्षा भत्तालाई पनि हामीले सामाजिक विकासभित्रै राखेका छौँ, किन ज्येष्ठ नागरिकको संरक्षण हो, नागरिकको हितका लागि गरिएको खर्च। र यहाँ कसरी बुझौँ भन्दाखेरि राज्यले के गरेको छ भन्दा प्राइमरी शिक्षा भनौँ न, प्रारम्भिक अथवा प्राथमिक शिक्षा चाहिँ राज्यसम्म राज्यले के माध्यमिक तहसम्म अहिले त कक्षा 10 सम्मको शिक्षालाई के नि शुल्क बनाएको छ। प्राइमरी स्वास्थ्य होइन, हामीले के गर्छ सामान्यतया सानसानो स्वास्थ्य सेवाहरू चाहिँ के निःशुल्क रूपमा पाउने अवस्था छ, त्यो राज्यले उपलब्ध गराएको हो नि त। राज्यले जनशक्ति खटाएरै राज्यले तलब भत्ताभित्र सञ्चालित हुने गरी शिक्षा र स्वास्थ्य निःशुल्क रूपमा उपलब्ध गराएको छ होइन। विभिन्न कति धेरै शिक्षकहरूलाई तलब खुवाएको छ उसले राज्यले, त्यसको आधारमा के गरिराखेको छ भन्दाखेरि त शिक्षा प्रणाली सञ्चालन गरिराखिएको छ होइन। स्वास्थ्य सेवामा हेरेर कति धेरै जनशक्तिहरू खटिराखेका छन्, त्यसको आधारमा के गरिन्छ भन्दा स्वास्थ्य सेवा निःशुल्क रूपमा सञ्चालन गरिराखेको छ। खानेपानीको व्यवस्थापन, सबैलाई चाहिँ नि खानेपानीको अधिकार हुनेछ, सबै राज्यभित्रका सबै नागरिकहरूले खानेपानी र स्वास्थ्य के अरे सरसफाइमा चाहिँ उनीहरूको निःशुल्क अधिकार हुनेछ भनिएको छ। हामीले भन्ने गर्दा संविधानको मौलिक हकभित्रै धारा 35 भित्रै उल्लेख गरेर के भनेको छ भन्दा सबै नागरिकले निःशुल्क स्वास्थ्य सेवा पाउने व्यवस्था गरिएको छ अथवा खानेपानी तथा सरसफाइमा सम्पूर्ण नागरिकहरूको पहुँच पुग्नेछ भनेर भनिएको छ। यसरी राज्यले के भन्छ सरकारी वित्त सामाजिक विकासमा पनि खर्च गरिएको छ। यसले के गर्छ भन्दा सामाजिक असमानतालाई कम गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तै सरकारले निवृत्ति भरण, ज्येष्ठ नागरिक, एकल महिला होइन, अपाङ्गता भएका व्यक्ति, द्वन्द्व पीडित, सीमान्तकृत समुदायका लागि सञ्चालित सामाजिक सुरक्षा कार्यक्रम यसको उदाहरण हो। हेर त हाम्रो विभिन्न ज्येष्ठ नागरिकहरू कतिपय मानिसहरू के छन् त्यही भत्ताको आधारमा चाहिँ नि बाँचिराखेका छन्। इभन परिवारको अन्य सदस्यहरूलाई समेत पालिराखेका छन्। महिनाको 3000 रुपियाँसम्म के गरेका छन् भन्दा भत्ता लिने गर्छन् एकजना ज्येष्ठ नागरिक। अब हजुरबा हजुरआमाले दुईजनाले चाहिँ नि लिँदै गर्दा 3 दुना 6000 रुपियाँको रकम आयो, मासिक आम्दानी हुन्छ। घरको कामहरूले गर्दै गर्दा 6000 रुपियाँ अन्य खर्च गर्ने रकम के हुन्छ वृद्ध भत्ताबाट आइराखेको हुन्छ होइन। त्यसले के गर्छ परिवार सञ्चालनमा पनि सहयोग गरिराखेको छ। त्यही भत्ताको लोभमा भए पनि के गरिराखेका छन् छोराछोरीले बाबुआमा पालिराखेको अवस्था पनि छ। तर राज्यले हेर्ने के हो भन्दा राज्यले चाहिँ के खोजेको भन्दा असमानतापूर्ण व्यवहार नहोस् भन्नका लागि राज्यले त्यो चाहिँ खर्च गरेको। एकल महिलालाई भत्ता दिएको छ, अपाङ्गता भएका व्यक्तिका लागि दिएको छ, द्वन्द्व पीडित सीमान्तकृतका लागि दिएको छ। त्यो सँगसँगै विभिन्न सेवा सुविधाहरूमा चाहिँ राज्यले के गरेको छ भने त्यस्ता समुदायहरूलाई अगाडि बढाउने काम गरिराखेको। त्यो भनेको चाहिँ हामीले के बुझौँ भन्दा त्यो सामाजिक सुरक्षा कार्यक्रम चाहिँ सञ्चालन गर्नका लागि धनी व्यक्तिहरूबाट अथवा जो व्यापारिक घरानाका मानिसहरू छन् उनीहरूको आम्दानीमा कर लगाएर त्यो कर बापतको रकम गरिबहरूको उत्थानका लागि खर्च गरिराखेको छ, असक्षम अथवा गरिब व्यक्तिहरूको लागि त्यो खर्च गराइराखेको छ। भन्नुको तात्पर्य राज्यको खर्च अथवा खर्चको स्वरूपहरू अथवा खर्चको आधारमा आम्दानी निर्धारण गरिन्छ भने सँगसँगै राज्यको आफ्नो दायित्वभित्र रहेर पनि खर्च गरिएको हुन्छ। सामाजिक विकास भनेको राज्यको जिम्मेवारी हो, राज्यको दायित्व हो। खर्च अनुसार के अरे आम्दानी अनुसारको खर्च गर्छु अथवा विकास एजेन्डा सञ्चालन गर्छु भनेर मात्रै पनि भएन, तर उनीहरूले के पनि गर्नु पर्यो भन्दाखेरि सामाजिक सुरक्षाका गतिविधिहरू नागरिकका लागि दिइने सेवा सुविधाहरूले सर्वसुलभ रूपमा उपलब्ध गराउनु पर्यो, गराउने गर्दछ। र यसरी नै के गरेको हुन्छ भने राज्यको सरकारी वित्त सञ्चालन भएको हुन्छ अथवा राज्यको अर्थतन्त्र सञ्चालित भएको हुन्छ भनेर भन्छ यो च्याप्टरले है। अब यसको आधारमा एउटा केही दुई तिनवटा क्वेसन छ। के भनेको छ भने नेपालमा आएका स्रोतहरू के के हुन्, आर्थिक भनौँ न खर्च सरकारी वित्तका आएका स्रोतहरू के के हुन् अथवा सरकारी खर्चको उपयोग पारदर्शी र न्यायोचित रूपमा गर्नुपर्छ भन्ने आशयको सुझाव पत्र तयार गरी स्थानीय तहलाई बुझाउनुहोस् अथवा देश निर्माणमा सरकारी खर्चको भूमिका विषयमा एक लेख तयार पार्नुहोस् भनेर यहाँ चाहिँ के गरेको छ, केही क्वेसनहरू छ, त्यसलाई चाहिँ तिमीले समाधान गर्ने कोसिस गर्नु।